ओइ खोला तैँले ए रन्डी झन् हान्दिएको रन्डीको बानले त मा सिक्ने छैन दा यार, तपाईँ थर्ड दा यार, दा यार भएन।
हेलो नमस्ते guys, welcome back to my channel RB Vlog। छ हजुरहरू सन्चै आराम हुनुहुन्छ होला, म एकदम सन्चै आरामै छु। अनि राइड निस्किन लागेको आज शनिबार हो है। अनि आज चाहिँ यसो नगरकोटतिर जानु पऱ्यो है। नगरकोटतिर नगएको नउब्ला कति भयो, आज यसो नगरकोटतिर जानु पऱ्यो। अनि त्यो एक्टिभा चार पाङ्ग्रे बाइक छ नि त्यहाँ छ नि त नगरकोटतिर कता छ, त्यो चलाउनु मन लागिरहेको छ मलाई होइन। ट्याक्क नगरकोटतिर जानु पऱ्यो। अनि हाम्रो आरबी साथी पनि आउँछ उताबाट, अहिले काठमाडौँबाट आउँदैछ। अहिले चाहिँ 10 बज्न आयो। ठ्याक्क उता नगरकोट छिर्ने बाटोमा भेट्छ। अहिले म चाहिँ यहाँबाट एक्लै निस्किनु पर्ने हुन्छ। यस्तो मस्तको घाम लागिरहेछ है, देख्नु सक्नुहुन्छ गाइज, यस्तो भइरहेछ बवाल। म चाहिँ घरमै छु, पानी चाहिँ नपर्ला नि है, पानी पर्दैन होला, घाम चर्किरहेछ। त्यही एउटा हो निस्किनु लाग्यो। बाइकको कुरा मोटो भ्लगमै गरिदिनु ल त। ल त केटा, म चाहिँ घरबाट ट्याक्क निस्किदिएँ। आरबी साथीले फोन गरेको थियो, उताबाट म निस्किसकेँ, आउँदै गर भन्दै थियो। अनि म पनि निस्केँ यहाँबाट। मलाई यहाँबाट लगभग नगरकोट जाने मुख उहाँ भक्तपुरसम्म पुग्नलाई आधी घन्टा चान्चुन लाग्छ, आधी घन्टा चान्चुन लाग्छ, एक घन्टा लाग्ला, बिस्तारै जान्छु म। अब हेरौँ तमार चोक कतिखेर आइपुग्छ साथी। तर साथी त चाँडै आइपुग्छ होला, किनकि त्यहाँबाट सब पिचै पिच हो नि त, उता त उताबाट आउनु त पिचै पिच हो। अनि जे भयो भने छिटै आइपुग्छ उताबाट, मलाई चाहिँ अलिकति टाइम लाग्ने हो क्या। अब आजको राइड के कस्तो हुन्छ हेरिदिनु होला टक्क पारेर है। साथी आउँदैछ, साउन्ड चाहिँ लास्टै लाउड छ, नट लगाएर टालेर आउनु पर्ने छ। र टालेपछि चलाउनै मजा लाग्दैन कि, यत्तिकै साउन्ड हुँदा चलाउनु मजा आउँछ, तर मजा आएर मात्र के गर्नु होइन। अहिले मामाले भेट्यो भने चिट हानिदिन्छ, के गर्नु गाह्रो छ। आज नगरकोटसम्मको राइड हाम्रो। ओए नेक्स्ट राइड चाहिँ त सिन्धुलीतिर जानु पर्ला सायद। म त राइडै राम्रोसँग हिँड्दिनँ हो खासमा। म राइड अहिले राम्रोसँग नहिँडेको चाहिँ अब मैले अस्ति नै यता हेटौँडा जाँदाखेरिको भ्लग कतिले हेर्नुभयो होइन, त्यो बेला मैले भनेको थिएँ म राइड अहिले धेरै कम हुनुको कारण त्यो भ्लगमा छ, मैले भनेको पनि थिएँ हजुरहरूलाई, कतिले हेर्नुभयो होइन। अनि त्यो कारणले नि हो। अनि अहिले त्यसपछि के भयो भयो राइडै गएको छैन, त्यसपछि मनै मरेर आइसक्यो क्या। अनि फेरि युट्युबमा पनि प्रब्लम दिइरहेको थियो क्या, त्यो गुगल एडसेन्स पिनमा अस्ति नै त्यो डलर चाहिँ टन्नै थुप्रिरहेको छ, तर के अरे त्यो के देखाइरहेको थियो क्या त्यहाँ, त्यो कारणले त्यो पैसै निकाल्नु मिलिरहेको थिएन क्या युट्युबबाट। अनि त्यही भएर पनि मैले खासै गरेको थिएन। फाइनली मेरो त्यो प्रब्लम सब सल्भ भइसक्यो है, मैले आफ्नो अकाउन्ट सब बनाइसकेँ, सब रेडी भइसक्यो है। अब मेरो चाँडै पैसा आउँदैछ युट्युबबाट मेरो पनि है। युट्युब फर्स्ट पेमेन्ट निस्किँदैछ है, सायद यही महिनाको आज कति तारिक भयो, आज 12-13 तारिक कति होला, यही 21 तारिकतिर आउँछ होला मेरो युट्युब फर्स्ट पेमेन्ट आउँदैछ है त केटा मेरो पनि। ओए बडा एक्साइटेड छु म युट्युबको पेमेन्ट लिनलाई। पैसा आयो भनेर खुसी होइन कि म चाहिँ मेरो युट्युब हुन्छ नि त, युट्युबबाट नि एउटा ऊ हुने ठाउँ भयो भनेर क्या। अब जस्तै युट्युबबाट नि सुरु भयो नि त होइन, त्यहाँसम्म पुग्नलाई मान्छेलाई कति मिहिनेत गर्नुपर्छ, कति के के गर्दा गर्न सक्दैन मान्छेहरूले, कति गर्छ अनि छोडिदिन्छ होइन। तर युट्युब पनि भने जस्तो सजिलो छैन यार, युट्युब लाइभ गर्नलाई पैसा वाइल खर्च गर्नुपर्छ, पैसा वाइल खर्च गरेर हिँड्नुपर्छ है। भने जस्तो सजिलो चाहिँ छैन कि यार, जो पायो त्यसले चाहिँ युट्युबतिर चाहिँ नछिर्दा पनि हुन्छ त्यो। अब होइन, अब सिधा भन्नुपर्दा होइन, पैसा त्यति छैन होइन, पैसा त्यति छैन, यताउता हुन्छ नि त, अब सबैसँग पैसा कहाँ हुन्छ होइन। त्यस्तै हो भने चाहिँ युट्युबतिर नछिर्दा नि हुन्छ, किनकि धेरै गाह्रो हुन्छ कि आफ्नो हुनु पऱ्यो, केही न केही एउटा कला हुनु पऱ्यो होइन। भन्छ नि कि कला हुनु पऱ्यो कि गला हुनु पऱ्यो भने जस्तै त्यही हो कि अब आफ्नो त्यस्तो केही ट्यालेन्ट कला केही हुनु पऱ्यो, नभए चाहिँ सकिँदैन यार। युट्युबमा नछिर्दा पनि हुन्छ मैले सोचे अनुसारले है, मैले भोगे अनुसारले चाहिँ, किनकि मैले युट्युब सुरु गरेँ अहिले होइन नि त, धेरै भइसक्यो क्या। त्यही हो, अब युट्युब सुरु गरेर चाहिँ धेरै भयो, लगभग धेरै त नभनौँ, लगभग जे भए पनि 5-6 वर्ष, 4-5 वर्ष, 5-6 वर्षै भयो क्या अरे। मेरो चाहिँ के भयो भने युट्युब आइडीहरू बिग्रिने, कहिले के हुने कहिले के हुने होइन। अब पहिला पहिला त थाहा हुँदैन थियो नि त, फर्स्ट फर्स्टमा त थाहा हुँदैन नि त आफूलाई। अनि यताउता मन लाग्दै गरिदिने, भिडियो मन लागिहाल्ने, मन नलागे नहाल्ने, कहिले के गरिदिने कहिले के गरिदिने भएर चाहिँ त्यसो गरेपछि चाहिँ युट्युब बिग्रिँदो रहेछ क्या। अब कहिले ह्याक भइदिने कहिले के गरिदिने होइन, त्यस्तै त्यस्तै भएर धेरै भोग्यो हो मैले। हुन्छ नि आफूलाई आफू नपरुन्जेल थाहा हुँदैन रहेछ कि जे कुरा पनि। अनि त्यही हो, अहिले चाहिँ युट्युबको बारेमा यताउता धेरै कुरा थाहा भयो, धेरै कुरा बुझ्यो। अनि त्यसपछिबाट चाहिँ अहिले ठिकै छ भनौँ। युट्युब स्युट्युब टिकटक सिकटक सबै मैले चलाउनु भने युट्युब र टिकटक मात्र हो। म फेसबुक छ, फेसबुक पनि खासै चलाउँदिनँ, खासै हेर्दिनँ, इन्स्टाहरू चलाउँदिनँ, टिकटक र युट्युब मात्रै हो मैले चलाउने भनेको। अनि जे भए पनि अहिले चाहिँ राम्रै भइरहेछ, युट्युबमा नि राम्रै छ भनौँ अहिले चाहिँ है। सबजनाले साथ सपोर्ट दिइरहनु भएको छ, धेरै धेरै धन्यवाद, माया गरिदिनु होला अझै पनि भन्न चाहन्छु। अब अरू भने यस्तै हो, म दामी दामी कन्टेन्ट लिएर आउँछु, हजुरहरू हेर्नु होला, माया गर्नु होला, साथ सपोर्ट दिनु होला। म चाहिँ सिधै यता नालाबाट आइरहेको छु है। अब यो नालाको बाटो हुँदै छिर्ने त हो अहिले, नगरकोट जाने बाटो पनि त्यही भक्तपुरबाट भित्र छिरेर यही नालाको बाटोमै त निस्किन्छ नि। अनि त्यही भएर यतैबाट अहिले यहाँबाट सट्ट जाउँ ओइ मामफुली। अनि आरबी साथी पनि त्यहीँ आउँछ, अनि ट्याक्क त्यहाँबाट दुईजना टक्क छिर्नुपर्छ। बाटो यस्तो छ यार, दुईवटा गाडी नअट्ने बाटो छ है। ए साँच्ची पहिरो गएर यस्तो पहिरो गएको छ, बाटोको हालत यस्तो छ केटा हो। साथी आइपुग्यो कि छैन हौ खै, मैले मेरो कानको यो हेलमेटको ब्लुटुथ पनि चार्ज रहेनछ, अनि चार्ज भए भए अन गरेर ठ्याक्क थाहा हुन्थ्यो। फोन बगलीमा साउन्ड सुने छैन, फोन सोन त गरे छैन होला नि साथीले। अहिले अब उतै गएर हेरौँला। हाम्रो आरबी साथीलाई फोन गरेर कहाँ आइपुग्यो साथी भनेको त खोइ कहाँ आइपुग्यो कहाँ आइपुग्यो भन्छ यार। यता ब्यारेकपट्टि कता आइपुग्यो भन्छ। त्यो ब्यारेक भनेको त त्यो उनीहरू त अनि भक्तपुर अलि उता होइन, त्यो के ठाउँको नाम चाहिँ मलाई पनि थाहा छैन राम्रोसँग, त्यो ब्यारेक मलाई थाहा छ। हो अनि केटा हो के अरे नगरकोट जाने बाटो त त्यहाँ जस्तो लाग्थ्यो, कहाँनिर हो ठ्याक्कै एक्ज्याक्ट थाहा छैन मलाई नि है। पहिला गएको थियो, कति भइसक्यो नगएको। अनि उताबाट चाहिँ गएको थिएँ क्या अस्ति अस्ति उता लगभग 2 वर्ष त्यस्तै भयो होला, 1.5 वर्ष भयो कि नगएको। हामी त उतैबाट छिरेर जान्थ्यौँ क्या, उता के अरे उता कुन्ताबाट गएको थियो कतिचोटि, उतै हुँदै यताबाट चाहिँ छिरेको थिएन, यताबाट एकचोटि छिरेको थियो कति लगभग 2 वर्ष 3 वर्षै भयो क्या अरे। अनि त्यही भएर यताबाट यादै छैन क्या राम्रोसँग। त्यहाँ मैले बाटो चाहिँ देखाएको छु, तर त्यहाँबाट हो कि होइन कन्फर्म फिक्स चाहिँ छैन, केही छैन। अब गएर अहिले मान्छेलाई सोधौँला। आउन चाहिँ आए केटा हो, साथी आउँदैछ, साथी कता आइपुग्यो थाहा छैन। सायद नगरकोट जाने बाटो यहाँबाट जस्तो लागेको थियो मलाई चाहिँ। दाइ नगरकोट जाने यहाँबाट हो?
हजुर,
नगरकोट जाने
नगरकोट त उता हो नि,
त्यो यहाँबाट अलि यहाँबाट सिधै गएर उता जाने हो?
यहाँबाट स्ट्रेट उता स्ट्रेट हो, उता होइन यतै हो।
ए यता नगई यता यता जाने हो? ए
त्यहाँ नगरकोटै पुग्नु पर्ने।
हजुर,
यहाँबाट स्ट्रेट छ नि, त्यहाँ माथि गएर त्यहाँ दायाँ बायाँ यही स्ट्रेट
नलागी यता यता हुँदै जाने होइन? ए म त यहाँ यो जस्तो लाग्यो क्या।
यताको हो।
ए
यहाँबाट पनि जान्छ जान त होइन, टाइम धेरै घुम्नु पर्छ कि यतातिर।
हजुर, ए मेन बाटो चाहिँ त्यही हो?
न योबाट छिटो हो कि है।
ए हस् त ल, हस्।
हिजो भयो त केटा हो, साथी त यता कता छिर्यो थाहा छैन, तेलकोट भन्नेतिर अरे। यताको बाटो गयो कि यताको बाटो गयो नै थाहा छैन यार। ब्रदर तेलकोट भने कता हो?
हजुर तेलकोट
अँ थाहा छैन, कसलाई सोधौँ त बे। साथी त अनि धेरै माथि आइसकेछ नि त, अनि त तेलकोट भने त यहाँ माथि रहेछ, धेरै यता आएछ नि त। अनि यत्रो माथि आइसक्यो यार म। बाइकमा तेलै नहालिकन आएको छु, कति छ हौ 2 लाइन देखेर चाहिँ आउँदाखेरि नै 2 लाइन कि 3 लाइन त उतै आउँदाखेरि नै थियो। कहाँ माथि आएको त साथी यार, म त त्यो नगरकोट छिर्ने त्यो अघिको तल त्यो मुखमै बसिरह भनेको थिएँ साथीलाई। ए मामफुली फाइनली भेटियो। के छ साथी, के छ? आइफोन देखाएको हो क्या हो?
कहाँ
ओइ
दुईटा बाटो रहेछ कि, यहाँबाट जाने यतैबाट हो,
कहाँबाट आएको साथी? अनि मैले त्यो नगरकोट छिर्ने त त्यो तल मुखैमा हो नि त, कहाँ यत्रो माथि आएको त अनि?
मलाई थाहा नै छैन यताबाट सोध्दै आएको हो म पनि भने।
त्यहाँबाट ठ्याक्क उता गयो भने नाला निस्किन्छ, यता आयो भने यता नगरकोट आइन्छ। मुखैमा भने ठ्याक्कै आ माथि आइसकेको रहेछ। हामी खासमा कहाँ निस्केको रे?
खोइ के हो
नगरकोट होइन त, नगरकोट डाँडोमा त जाने होइन हामी। त्यो एक्टिभा चलाउने कता हो?
त्यो त माथि गएर सोधौँ न। एटिभी
त्यहाँ तल देखाएको थिएँ मैले एक्टिभा कि के एटिभी के हो, त्यहाँ तल त्यो बोर्ड देखाएको थिएँ कि मैले त्यहाँनिर।
हो र?
ल केटा अहिले भेट्छु म।
ए रन्डीको छोरो मा सिक्ने झन्डै हान्दिएको रन्डीको बानले त मा सिक्ने खाते रन्डीको छोरो मा सिक्ने।
जाउँ त जाउँ। के गरे आएको यो?
तिमीहरूको पारा यो होइन नि त।
कस्तो स्पिड आउनु भयो तपाईँ?
तपाईँ कति
तिमीहरूले जे गरे मैले त्यही गरेँ, बुझ्यो?
तपाईँले यताबाट आएको भएर गरे हो दाइ मैले।
तिमीहरूले यसरी, म त उसले ओभरटेक गर्दा थियो नि त, आउटेको थियो नि त।
होइन अलिकति उ गरेर आउनु पर्थ्यो नि त दाइ।
यति मिसले मर्छ, विचार गर है।
हामी झन् स्पिड थियो दाइ।
स्पिड होइन, तिमीले हेपेर आएको।
हेपेर दाइ तपाईँहरूले नि हेप्नु भएको दाइ यार।
तिमीले त्यसो नखाएछ मलाई होइन, आयो भने तिमीहरूले म जे पनि गरिदिन्छु यहाँ।
त्यस्तो होइन, त्यस्तो होइन दाइ, त्यस्तो भन्नु खोजेको होइन दाइ, बिस्तारै हिँड्नु न दाइ।
तिमीहरूले हेपेर आएको हो मलाई, ठुलो कुरा नगर, आफ्नो छातीमा हात राखेर बोल, हेपेर आएको हो कि यति भन।
होइन तपाईँले त्यसरी पेलेर आउनु भएको छ अनि मैले पनि पेल्दै हो दाइ।
मैले ओभरटेक गरेर देखेन, अहिले झ्याप्पा दिन्छु सालाले, थाहा हुन्छ। ओभरटेक गरेर देखेन त्यहाँ मैले पेलेको हो रानीको छोरा।
ओइ
के खेल्छस्?
कसलाई तैँले?
म तँलाई हाल। को तिमीहरू को खेल्छस्?
दाइ केही भनेको छैन दाइ यार तपाईँले यार दाइ यार दाइ यार
तँलाई हाले हात खेल्छस् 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 रानीको छोरो
केही भनेको छैन दाइ यार तपाईँ थोरै दाइ यार दाइ यार
को गर्छस्?
होइन क्या दाइ यार केही भनेको छैन दाइ यार तपाईँ।
गर्छस्? तैँले के गर्छ भने हेपेको मलाई?
होइन तपाईँले त्यसरी पेलेर आउनु भएको छ अनि मैले पनि पेल्दै हो दाइ।
मैले ओभरटेक गरेर देखेन, अहिले झ्याप्पा दिन्छु सालाले, थाहा हुन्छ। ओभरटेक गरेर देखेन त्यहाँ मैले पेलेको हो रानीको छोरा। के खेल्छस्? म तँलाई हाले। को त? को त? तिमीहरू को खेल्छस्?
दाइ केही भनेको छैन दाइ यार तपाईँले यार दाइ यार दाइ यार
छोरो
केही भनेको छैन दाइ यार तपाईँ थोरै दाइ यार दाइ यार होइन क्या दाइ यार के भनेको छैन दाइ यार तपाईँ।
गर्छस्? तैँले के गर्छ भने हेपेको मलाई?
भयो दाइ सरी दाइ दाइ सरी दाइ यार सरी भयो दाइ सरी ल हाम्रै गल्ती भयो सरी दाइ यार सरी दाइ भयो।
तिमीहरूले हेपेर आएको हो कि होइन मलाई? तैँले मलाई हेपेर आएको हो कि होइन?
हो तपाईँले हान्नु भएन भएन
यो गोब्रो स्वर फालिदिनु मुजी।
गोप्रो के गरेको छैन अनै छैन दाइ यार तपाईँ हावा यार
सरी।
सरी दाइ यार ल हाम्रै गल्ती भएछ।
तिमीहरूले के गर्न सक्छौ भने म तिमीले हेपेको भन्छ?
त्यस्तो होइन दाइ त्यस्तो हेपेकै छैन दाइ यार तपाईँले केही भनेकै छैन दाइ केही भनेकै छैन दाइ यार तपाईँले दाइ प्लिज क्या दाइ यार छैन नि दाइ हेपेको यार।
कहाँबाट आएको तिमीहरू? तिमीहरूले हेपेको हो कि होइन? तिमीहरूलाई मलाई हेपेको हो कि होइन? के अरे?
के भनेको छैन दाइ यार हामीले।
तैँले मलाई हेपेर आएको कि त्यहाँबाट? म ओभरटेक गरिरहेको छु। को तिमीहरू?
कोही पनि होइन दाइ, हामी अब हुन त के हुनु नि दाइ, हुन त के हुनु नि दाइ, हामी त के होइन नि दाइ।
सिग्नल खेल्छ लाऊ लाऊ, तिमीहरू अर्को सिग्नल खेल्छ लाऊ।
सरी दाइ यार, हामी सरी दाइ, ल सरी सरी दाइ, ल हाम्रो गल्ती भएछ, सरी सरी दाइ, दाइ हाम्रो गल्ती भएछ, सरी दाइ, ल सरी दाइ यार, सरी दाइ यार, चाबी दिनु, सरी दाइ यार प्लिज।
भ्लगर होला, म मान्छु, म मान्छु त्यो कुरा। मलाई कन्ट्याक्ट गरेर आउनु पर्यो, एउटा बाइकमा जाऊ, मलाई कन्ट्याक्ट गर। मैले पनि पेलिदिएको हो, तिमीहरूले पेलेको, मैले पेलेको तिमीहरूलाई। कहाँ तिमीहरू? हेलमेट फुकाल त, हेलमेट फुकाल, जहाँसुकै होस्
मेरो हाम्रो उताबाट कहाँ दाइ, धादिङबाट आएको हो क्या, हामी घुम्नलाई आएको दाइ होइन।
हेलमेट फुकाल न। यति सानो ढुङ्गा जान्छ त्यो अहङ्कार नदेखाऊ, दम्ब नदेखाऊ मसँग।
त्यस्तो बोलेको छैन दाइ, के भनेको छैन दाइ तपाईँलाई अनि।
मसँग अर्को एकजना मान्छे छ, तिमीलाई मार्छ यहाँ अहिले।
सरी दाइ यार, सरी दाइ है, सरी दाइ, हाम्रो गल्ती भएछ, सरी दाइ, सरी दाइ यार, सरी।
मैले पनि पेलिदिएको हो, तिमीहरूले पेलेको, मैले पेलेको तिमीहरूलाई।
दाइ भयो ल, सरी ल।
कहाँ तिमीहरू? हेलमेट फुकाल त, हेलमेट फुकाल, जहाँसुकै होस्
मेरो हाम्रो उताबाट कहाँ दाइ, धादिङबाट आएको हो क्या, हामी घुम्नलाई आएको दाइ होइन, घुम्नलाई आएको दाइ, कसम भगवान् कसम दाइ, घुम्नलाई आएको हो क्या, हामी घुम्नलाई आएको हो क्या दाइ।
हेलमेट फुकाल न। दम्ब किन देखाएको मलाई? मलाई दम्ब किन देखाएको?
त्यस्तो देखाएकै छैन दाइ तपाईँलाई यार।
म ओभरटेक गरिरहेको छु, राइट?
हो राइट हो दाइ, त्यो सही कुरो हो, ल हाम्रो गल्ती भयो क्या दाइ, सरी दाइ, प्लिज दाइ यार, सरी क्या दाइ, होइन ल हाम्रै गल्ती भयो दाइ, त्यो हो त्यो दाइ,
के मैले ओभरटेक गर्नु मेरो गल्ती थियो? तिमीहरू र मेरो डिस्टेन्स कति थियो? मैले यत्रो क्लोजमा मैले ओभरटेक गरेको होइन नि।
ठिक छ दाइ, ल हाम्रो गल्ती भयो, सरी दाइ यार, चाबी दिनु दाइ, सरी सरी दाइ यार, प्लिज
तिमीले चाहिँ मलाई के सोचेर कसलाई हात हाल्नु तिमीले?
होइन भने तपाईँले लट्टै हात हाल्नुभयो नि त अनि त्यो।
सरी दाइ यार, सरी प्लिज, सरी दाइ,
गोरु बन्द गोरु बन्द।
सरी प्लिज दाइ, चाबी दिनु
अथवा
तिमीहरू जस्तो बाइक छ नि, मैले पनि चढाएको छु, तर मैले त्यस्तो दम्ब कहिले पनि देखाइनँ। कति वर्ष मुजी बाइकको? तर मैले जिन्दगी छ नि बाइक चलाएर मैले जिन्दगी कसैले मैले यो किसिमको व्यवहार मैले देखाइनँ क्या। तिमीहरू जस्तो यङ एज छ नि, मैले पनि क्रस गरेर आएको छु।
दाइ, सरी दाइ, केही भनेको छैन दाइ, सरी दाइ यार, सरी दाइ, गल्ती भएछ हाम्रै, ल सरी दाइ, प्लिज दाइ, घुम्न आएको हो क्या दाइ, हालिदिनु दाइ यार त।
तिम्रो नम्बर भ्लगमा हालिसस् भने तिम्रो नम्बर खोजी खोजी मार्छ। तिम्रो नम्बर त मलाई नम्बर देऊ, जिरो नम्बर देऊ त, यसमा गर त्यहाँ पऱ्यो नम्बर।
सरी दाइ यार, सरी दाइ,
अरू कुरा होइन नि, म ओभरटेक गरेर आएर मलाई बाइक पुरै यसो पेलेर आइरहेको क्या।
सरी दाइ यार, सरी भनेको आयो दाइ,
डिस्टेन्स कति थियो थाहा छ तिमीलाई? तिमीहरूको जस्तो बाइक मैले पनि चलाएँ क्या, यति तिमीहरूको
सरी दाइ यार,
बाइक अलिकति विचारै गर्नुपर्छ क्या, अलिकति केही
ज्यान जान्थ्यो यहाँ।
मैले
हुन्छ मरिहाल्छ।
होइन, मैले त्यहाँ ओभरटेक गरिरहेको छु, यतिको डिस्टेन्स त मलाई पुरै यस्तो गरेर मैले पनि पेलेर आएको क्या, फर्केर आएको क्या।
दाइ यो मेरो नम्बर, सरी दाइ यार,
मैले यसलाई हात हाल्नु खोजेँ, कसलाई हात हाल्नु पऱ्यो?
मैले केही भनेको छैन दाइ, सरी भन्दैछु दाइ मैले त अब दाइ यार, दाइ लौनु यो हो मेरो नम्बर, यहाँ फोन आएको चलाउनु होइन दाइ, सरी भन्दा लास्ट टाइम तपाईँले
फुर्ती नलगा मुजी, तिमीहरू चिक्दा लाइन ल्याएर खेल्दिन्छु मुजी म। देखाउ भ्लगमा हालिस् भने माथि खोजी खोजी मारिदिन्छु मुजी, फेरि विचार गर। यो मुजी गोब्रो बोकेर मुजी 50-60 हजार गोब्रो बोकेर 1.5 लाखको गोब्रो बोकेर म चाहिँ फुर्ती नलाऊ।
त्यो केही भनेको छैन दाइ यार तपाईँलाई हामीले यार,
यो दम्ब नदेखाऊ, मर्छ मुजी,
त्यही त, अब उनीहरूलाई आफूलाई रिस्क हुन्छ क्या, बाइकमा
ज्यान जान्छ।
के को हो दाइ अब,
त्यसरी चलाउने एकदम रिस्क हो क्या।
तिमीले कति पेलेर आएको हेर त्यहाँबाट सेल्टोस बोलाइदिन्छु म खरपट्टि पुलिस फोन गरेर। सेल्टोस मुजी मेरो पछाडिको सेल्टोस राम्रोसँग थाहा छ।
सरी दाइ यार, सरी भनिसक्यो दाइ यार, यहाँबाट आएको दाइ घुम्नलाई यार,
तिमीहरू जहाँसुकैबाट आउन,
आया,
आफ्नो वेमा चलाउन।
त्यो हो, आफू पनि सेफ हो, अरूलाई पनि सेफ हुनु पऱ्यो क्या।
तिमीले यस्तो पेलेर आएको
त ढाड्दै यार।
छातीमा हात राखेर बोल्छ
हाम्रै गल्ती भयो दाइ, ल सरी दाइ, सरी दाइ यार,
ल भइहाल्यो, ल गल्ती भयो, ल तिमीले गल्ती रियलाइज गर्यो भइहाल्यो होइन।
अघिदेखि सरी भनिरहेको दाइ तपाईँलाई
त्यसरी नचलाऊ,
होइन, त्यो होइन नि
त
तिमीहरूले आफूले गर्दा अरूलाई पनि पर्छ क्या भाइ, त्यस्तो हुन्छ क्या।
त, मलाई रिस उठ्यो नि त, भोटेको रिस हो, त्यस्तै मर्दैन।
म पनि तामाङ हो दाइ, तामाङको छोरा हो दाइ यार, म सरी भनिरहेको छु हजुरलाई,
ल जाऊ त्यस्तो ल भयो, छोडिदियो ल।
के त मागो
म घुलाम हो दाइ,
ल भयो, अब त्यसरी नचलाऊ क्या भाइ,
सरी भनिरहेको छु दाइ यार।
नचलाउ।
के गर्छ दाइ, छोडिदिएको एउटाले, हामी त बिस्तारै आइरहेको थियौँ दाइ यार, त्यही पनि बाटो थाहा छैन दाइ, फर्स्ट टाइम आएको हामी यो त, हामी फर्स्ट टाइम आएको हो क्या त, अहिलेसम्म आएको पनि थिएन दाइ यार होइन।
पर्छ क्या। जाउ जाउ भयो, जाउ जाउ ल भइहाल्यो, तिमीले आफ्नो गल्ती रियलाइज गरिहाल्यो, भइहाल्यो, छोडिदियो। तर त्यसरी नचलाऊ क्या, किनभने बाइकमा त त्यही हो क्या, त्यो जिगज्याग गरेर चलाउँछ, आफू त मर्छ, अरूसम्म मारिदिन्छ क्या।
हामीले यस्तो बाइक हामीले पनि चलाएको छ, मजाले चलाएको छु मैले, तर जिन्दगीमा मैले कसैले यसरी जिगज्याग मैले कसैले देखाइनँ मैले।
हो हो,
सरी दाइ, ल गल्ती भएछ दाइ हाम्रो,
आफू त पऱ्यो पऱ्यो अरूसम्म पारिदिन्छ, ल भइहाल्यो, अब तिमीले सरी भनिहाल्यो, त्यसरी नचलाऊ अब बाटोमा, त्यही हो।
ए बाइक पुरानो चलिसक्यो त, छ तिमीमा नि
ल जाऊ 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 ल भाइ, त्यसरी नचलाऊ, राम्रोसँग चलाऊ, आफू पनि बच्छ अरूलाई पनि बचाऊ, कुरो त्यही हो।
अब नजाउँ साथी, नसोच्नु, यही रहेछ आजको यति रहेछ, के छ।
के किन गर्ला जस्तो कसले हात हाल्यो भन्छ मलाई। त्यसै त पारो तातो बेलामा
मैले त केही भनेको छैन दाइ, सरी भनिरहेको छु दाइ यार तपाईँले यार।
तिमीहरूले मलाई केही पनि गर्न सक्छ भाइ।
मलाई आँखा चिम्लेर बस्नु, मलाई हानिदेऊ ल, म छेकिदिन्छु। मलाई ढालेछ भने म तिमीलाई पैसा दिन्छु म।
त्यस्तो होइन दाइ यार, हामीले त हान्ने कुरै गरेको छैन नि दाइ यार, सरी भनिसक्यो त दाइ यार।
भइहाल्यो नि, ल जाऊ, भइहाल्यो नि, अब सिद्धिहाल्यो त, ल जाऊ। को मान्छे आउँछ तिम्रो?
हामी त हो क्या
छैन।
ए ल जाऊ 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 जाऊ।
घुम्न जान लाग्यो अब।
अब यस्तो हुन्छ क्या, बाइक अलिकति सिक्यो भने बित्तिकै तिमी पनि लड्छौ होइन, घाउ त गाडीवालालाई घाउ लाग्दैन, घाउ लाग्ने त बाइकवालालाई हो क्या। आखिरी आफू सेफ भएर हिँड्नुपर्छ क्या,
साथीहरू
बाइकवाला आफू सेफ भएर हिँड्ने हो क्या।
होइन कोही छैन अब
सिसीको छुने बित्तिकै आफूलाई घाउ लागिहाल्छ। जाऊ जाऊ ल जाऊ,
के गर्नु साथी, जाउँ अब आलु
कहाँ जाने?
मुड खराब नगरेर जाऊ,
भइगयो, जाउँ चल्दिउँ अब। यसो घुम्न आएको, घुम्न जानु न।
अँ घुमेर जाऊ।
घुम्न आएको दाइ, म चाहिँ गल्ती त अब आफ्नो ठाउँ भएपछि जो पनि हिरो बन्छ केही छैन, बनोस् होइन।
अँ खासमा त उसैले पेलेर आएको थियो नि होइन,
त्यहाँ मलाई कस्तो हानेको क्या उसलाई त यार, सरी दाइ सरी भन्दा पनि होइन, मलाई त बाइकमा कस्तो हान्यो अब।
उसैले पेलेर आएको थियो नि पहिला न, र उहाँ रङ साइडमा आएको छ ऊ, अनि
ऊ परैबाट थिचेर आइरहेको थियो क्या,
उसले ओभरटेक गरेर आएको छ, ऊ पुरै रङ साइडमा छ क्या खासमा।
अनि उसको गल्ती त अब त हामीलाई नै साथी यार।
त्यही भने
ल छोडिदियो, उनीहरूको ठाउँ रहेछ
क्यामेरा अन थिएन अघि, त्यो रङ साइड आउँदा क्यामेरा अन थिएन, क्यामेरा देखायो होला नि त रङ साइड आएको त,
थियो, अनै छ, अनै गरेर गएर हो नि, यहाँबाट बोल्दै गइरहेको थियो, धेरै स्पिड थिएन क्या त। अनि भोटेको रिस यस्तै हो रे, के गर्नु, ठिक छ, हामी त सार्की पऱ्यो।
होइन होला।
साथी ठिक छ, केही छैन, हाल्ने म्याच भगवान् छन् भने हाम्रो पनि दिन होला।
ए एकछिन बसौँ न, कहाँ बस्ने,
कता गएर बस्ने? त्यहीँ बसौँ,
तर माथि डाँडामा छ, माथि नजाउँ है।
हाम्रो धादिङ हो यार।
सायद त्यो ऊ कता हो दाइ, त्यो एटिभी कता हो?
त्यो एटिभी कहाँ छ?
हजुर,
एटिभी के ब्रदर?
एटिभी कि त्यो
एटिभी
त्यो चार पाङ्ग्रे के?
चारपाङ्ग्रे गुडाउँछ नि यहाँ कहाँनिर
थाहा छैन नि।
हो? मैले त्यहाँ तल अघि बोर्ड देखाएको थिएँ क्या।
जाउँ तलै जाउँ।
ए एटिभी भन्नुभएको त्यो माथि हो नि, माथि यहाँबाट सिधै माथि बाटो नछोडी माथि जानु, त्यो नगरकोट चोक आउँछ एउटा, त्यहाँबाट अझ माथि हो क्या, अलि हाइटमा छ।
हजुर हजुर, माथि भने कहाँनिर? हजुर
हिरो बन्नु ठिक छ,
जाने हो,
ल त हाल्ने हो नि, के गर्दो रहेछ, हाल्ने हो नि, के गर्दो रहेछ हेरौँ न, कसरी कसरी आउँदो रहेछ हेरौँ न।
हाल्ने त हो नि, के मतलब भने त्यो आफै रङ साइड आएर बत्तिर
हाम्रो पनि छ नि ठाउँमा त, यहाँ पो अर्को अँ सब रेकर्ड छ क्या।
हो भने सबै छ।
त्यहाँबाट उयो गाडी छ नि, ऊ परबाट एउटा गाडी आइरहेको थियो अगाडि होइन, त्योभन्दा पछाडि त्यो थियो क्या, त्यसले ओभरटेक गरेर अन्टीकोमा आइपुग्यो। अनि त्यो रङ साइड भएपछि त्यसलाई हामीले उ गर्नु भएन भने
त्यहाँनिर आएर यतापट्टि पेल्दाखेरि
झन्डै उडाइदिएको मलाई यतिले। अब अनि ऊ आफै डन। भगवान् छन् भने हाम्रो पनि दिन होला। हाल्ने हो लाएर नम्बर सम्बर माथि के गर्दो रहेछ हेरौँ न।
Bad luck. म पछि थिएँ, साथीको पछि थियो, साथीलाई झन्डै हानिदियो हो क्या त्यो कारले। यहाँनिर हो क्या, म देखाउँछु मेरो चाबी खोइ। मासला गल्ती त्यसैको थियो है,
त्यही भने त्यही हिरो बन्छ यार।
त्यसैको ठाउँमा जस्तो थियो। ठ्याक्कै यहाँनिर हो क्या, ठ्याक्कै यहाँनिर त्यो पुरै यो रङ साइडमा छ क्या। मेरो चाहिँ क्यामेरा अफ थियो, साथीको अन थियो अरे भन्थ्यो। ठ्याक्कै यहाँनिर झन्डै हान्दै हो क्या, पुरै रङ साइड आइरहेछ त्यो। अनि हामी हाम्रै साइडमा छ, अझ उही ठुलो कुरो गर्छ। ठिकै छ, हल्का लात खायो, केही छैन, सहनुपर्छ यार। ब्लगर भएपछि यस्तै हो, गाह्रो छ। रिसिभी के रिसिभी। मेरो भाइजर गएको हो, मेरो भाइजरै निस्कियो रहेछ त यार। निस्क्यो हो कि भाइजर भाँच्यो हो यो? रन छोराले त मेरो त भाइजरै गएको रहेछ त। भाइजर लगै गयो यार, साइको भयो नि त, भाइजरको लगै गएछ यार। रन्डीको छोरो माछिने भाइजरको लगै गयो। कस्तो म त अहिले पो खरा खरा गर्छ, के खरा खरा गर्छ भन्छु त।
ल केटा हो, फाइनली अलि माथि आएर बसेको है।
पिटाइ पनि खाइयो फाइनल्ली। के हो
अहिले दह्रो किक खायो, दह्रो पिटाइ खायो है, एकदम मजाको पिटाइ खायो है।
अब चिया खान लाग्यो केटा हो, पिटाइ खायो, अब चोपेर चिया खाने हो।
अब चिया खानुपर्ने हुन्छ। पिटाइ खायो, खुसी छौँ, खुसी छौँ हामी, दुखी छैन। ल भाइलाई नि भेट्यो। ल ल राम्रोसँग जाऊ।
होइन होला है। हो
ल बहिनी राम्रोसँग जाऊ। ल ल ल भाइ बिस्तारै जाऊ।
त आफ्नै गल्ती उसकै गल्ती भएर नि पिर्दै हेर हामीलाई त होइन।
अँ भने जो चोर उसैको ठुलो स्वर भने गल्ती गर्ने उही पिँढिया खायो केटा हो।
त्यही भने पेलेर आएको त्यस्तो छ यार।
तर मेरो चाक दुखिरहेको छ केटा हो, दह्रो किक दह्रो किक खायो यार।
साथीलाई चाहिँ अँ भने
केही छैन केटा हो। अब हामी भ्लगर भनेपछि जसले पनि हेप्दो रहेछ क्या, तर है भ्लगर भनेपछि जसले पनि हेप्ने कि अलिकति नराम्रै सोच्ने कि। अब अलिकति गोप्रो सोप्रो क्यामेरा बोकेर हिँडेपछि अलिकति त्यस्तै सोध्छ कि के हो है। साथीले यहाँ रोकम भन्यो, यो चिया खाइदिउँ न एकछिन बसेर भन्यो, त्यहाँबाट एकछिन रोकेको है। अनि त्यो भाइलाई पनि भेट्यो केटा हो। भाइ यहाँ छ दुईजनाको टक्क पारेर। अलिकति नराम्रो लाग्यो चाहिँ अब आफ्नो गल्ती नभए नि पिटाइ खाइयो कि। अब के भन्ने, उस त्यो सायद त्यसैको ठाउँ रहेछ, त्यो त्यहीँको रहेछ, लोकल रहेछ होइन। अब हामीले पिटाइ भए त हामी पनि दुईजना थियो होइन। अब मैले जङ्गिया त जङ्गिया हो, कसलाई हात हाल्यो भने मैले पनि जङ्गिया त थिएँ होइन। अब फेरि अब अर्का ठाउँमा आएर अब के होइन, केटाहरूले डराइस् भनेर कमेन्ट गर्ला है। दुईजना भएर एकजनाले पिट्नु सकेन भन्ला। अब ठिकै छ केटा हो, केही छैन। अब आफ्नो ठाउँमा जो पनि हिरो भइहाल्छ होइन। अब ठिक छ, हाम्रो ठाउँमा आओस्, मा कसम खुट्टा काटिदिन्छु म चिने होइन होइन, ठिकै छ। अब पछि आएर ठुल्ठुलो गऱ्यो भन्ला, ठिकै छ। आफ्नो ठाउँमा जो पनि हिरो हो होइन। हाम्रो पनि ठाउँमा आओस् न, मा हामी पनि देखाउँछौँ, म चाहिँ खुट्टा काटिदिन्छु म चाहिँ।
सरी सरी भन्दा पनि हामीले सुख पाएन क्या।
ठिक छ केटा।
केही छैन फेरि हाम्रो हेर्नुहोस् होला धादिङको मान्छे हो हामी होइन।
साथीले फर्स्ट चार्ज भेट्यो, साथीले गाह्रो भएकै छैन।
मैले त खासै भएको छैन साथी, म त यस्तो गरेको, म त टाउकोमा मात्रै बढी हान्यो नि त साथी मलाई।
मेरो त
तिमीले त चाकमा यस्तो हान्यो आँडीको छोरोले।
चाकमा डेन्जर। मैले चाहिँ किक मात्र खाएको मैले चाहिँ, अनि त्यो भएर
अँ भगवान् छन् भने भगवान्ले पनि त्यसलाई त्यसरी हान्नुहोस् गाइज होइन।
भगवान्ले त हान्दैन है।
हुन्छ नि त, हामी जस्तो रन्डोहरूले हान्नुहोस् न।
ओइ हामी रन्डो होइन, छ्या कस्तो यार, के बोले अति दिने के।
होइन साथी अब यस्तो नि त, तर किन यार साथी क्यामेरा बोक्यो भएर हेपिहाल्छ हामीलाई।
तर होइन, अब क्यामेरा तेर्सायो भन्ला होइन, जे भए पनि अब क्यामेरा बोकेर हिँड्ने यस्तो यस्तो चुरोट खानु लागेको छ साथीले फेरि, ल केही छैन।
केही नै हुँदैन साथी, छोडिदियो।
जे भयो नि क्यामेरा बोकेर हिँड्ने मान्छेलाई अलिकति नराम्रो सोच्ने रहेछ क्या जसले पनि, अलिकति के हो के हो केटा हो,
अघि त्यत्रो त खाइयो। बुझ्नै सकिनँ है।
खै के हो है, हामी के आतङ्कवादी लाग्छ कि क्या हो तिमीहरूलाई?
खोइ
यसो नगर नि यार केटा हो, बिचरा हामी सोझो मान्छेलाई यार यसो नपिट नि यार,
चाक दुख्ने गरी मेरो त हेलमेटै हेलमेट कस्तो हान्यो त्यो रन्डीको छोरोले।
चाक दुख्ने फेरि।
मैले त मेरो गोब्रै गयो, गोब्रो भन्ने सोच भएको थियो, तर केही भएन।
अलिकति नरमाइलो लगाए चाहिँ अब आफ्नो गल्ती नहुँदा नि पिटाइ खायो कि।
त्यति हो कि साथी।
अब आफ्नो
सरी भन्दा पनि हेर नि त्यहाँ
ठाउँमा जो पनि हिरो भइ नै हाल्छ।
आफ्नो ठाउँमा त साथी कुकुर पनि शेर हो नि, सक्छ भने हाम्रो ठाउँमा आएर होइन त्यस्तै गरी हानेर देखा होइन, त्यसपछि अनि तँलाई मान्छु ल त को हो अनि हामी को हो, मलाई बच्चा भनेर हेप्यो होला। ठिक छ, केही छैन, भगवान् छन् भने हाम्रो पनि दिन आउँछ होइन साथी।
आया केटा हो, चाक दुख्यो यार मेरो त,
साथीलाई चाहिँ लास्टै रन्डीको छोरोलाई भगवान्।
किक खायो कि किक। साथीले हात हाल्यो अनि कसलाई हात हाल्यो भनेर जङ्गेर गएको, फेरि म जङ्गेकै थिएँ, कसलाई हात हाल्यो भनेर म लत्त बाइकबाट ओर्लिएर अगाडि सरेँ होइन त म भिडियो छ त, मलाई झनक्क सर्किहाल्यो फेरि अब अर्काको ठाउँमा।
मेरो त नम्बर पनि लिएर गएको छ रन्डीको छोरोले। जङ्गेर गएको पनि थिएन नि साथी, जङ्गेको कि कसलाई हात हाल्यो भने मात्रै हो नि तिमीले। अँ त्यति त गऱ्यो नि तिमीले। अनि त्यो पछि त
अनि अलिकति
म त्यही भएर चुप लागेर बसेको थिएँ नि साथी, सोचिरहेको थिएँ क्या म के गरौँ भाइ, हानेर भाग्यो भने फेरि तिमी मुजी बाई लात्ताले हानेर घुमिरहेको थिएँ नि त। म त यस्तो हेलमेटले हान्थेर यस्तो भाग्नु मन लागेको थियो कि तिमीलाई मुजी लात्ताले हानेर उता लगिरहेको के त बाइकमा, बाइक पछाडि भग भग हानेर त्यतिखेर त तिमीलाई खतरा किक हानेको थियो रन्डीको छोरोले।
कस्तो लात्ताले हानेर घुमिरहेको थियो। ए होइन, अब नराम्रो नभनौँ है, ठिकै छ।
होइन हाम्रै गल्ती नभए पनि पिटे खायो त्यति हामीलाई ऊ हो।
अब हाम्रो गल्ती नभए नि हाम्रै गल्ती भयो ल, ठिकै छ, केही छैन।
सरी माग्दा पनि पिट्यो कि अरू भने त्यस्तै हो,
सरी सरी भन्दा त हुन्छ नि त जे भयो नि।
बुझ्नुपर्ने हो, केही छैन।
त्यो मान्छे होइन भेडे रहेछ क्या, भेडे
म को हो चिनेछस् रे सिधै, अब डन रहेछ, केही छैन साथी, उसको ठाउँको डन होला।
भेडे रहेछ क्या, त्यो गल्लीको डन होला। मादरचोद। ठिकै छ केटा, अब उता जाने भने त्यो गइएन, मुड अफ भयो, यस्तो यस्तो भयो। भिडियो नहाल भनेको छ, भिडियो किन नहाल्ने होइन, हालिदिने हो।
हाल्नै हो ए परस
चौकी जानु पऱ्यो, केस पऱ्यो पनि मतलब छैन, जाने हो, मतलब छैन है, किनकि हाम्रो गल्ती छैन नि त यहाँ, भिडियोमै छ कि भिडियोमै देखाएको छ, भालै भएन।
हालिदिने हो साथी। मेरो नम्बर ल्याएछ त्यसले, राँडीको छोराको नम्बर हेर्छु है म।
ठिक छ केटा हो,
यसको नम्बर 9851093614।
अब यस्तै यस्तै भयो केटा हो। म अब सायद टेकुतिर जानु छ, एकछिन सामान लिन्छु, सामान हल्का लिन्छु अनि म सिधै फर्किन्छु। अब यो भ्लग के भयो भयो के भयो भयो केटा हो, यस्तै हो।
के सोचेको थिएँ के भयो कि है,
के सोचेर आएको के भयो भयो। अब केटाहरूले नराम्रो कमेन्ट गर्छ, अब दुईजना भएर एकजना पिट्न सकेन भन्ने होला है। हामी बिचरा सोझो मान्छे, अब क्या केटाहरू पिँढे खाने बस्ने त हो नि।
पिटाइ खाने बस्ने हामी बालकहरू।
अब केटा हो, गल्ती नहुँदा पनि पिँढे खाइयो, ठिक छ। आँसु आएको छैन साथी, चाक चाहिँ दुखिरहेको छ यार। ल केटा, अब नेक्स्ट भ्लगतिर भेट्ने त होला नि, नेक्स्ट भ्लगतिर भेटौँला। यो भ्लग यस्तै यस्तै नै भयो, नरमाइलो भयो, नरमाइलो पिटे खाइयो।
तर राम्रोसँग हेरेर मात्रै अनि कमेन्ट गर्नु होला केटा हो, कसको गल्ती छ होइन, त्यही हो नि
भिडियो चाहिँ राम्रोसँग हेर्नु होला, कसो गल्ती छ अनि कमेन्ट गर्नु होला, त्यही नै भन्छु
थाहा पाउँछ होइन। भिडियो अनै थियो, क्यामेरा अनै थियो कि मेरो त, म चाहिँ अनै गरेर गफ गर्दै हिँड्दा थिएँ नि त साथी।
हो।
अनि मैले त हल्का मात्रै गरेको, मैले यताबाट नकाटेँ त मै उडेँ नि साथी, त्यहाँ धन्नै उडाइदिएको मलाई त यस्तो गरेर आएर रहेछ।
मात्रै कारले यता पेलेको थियो, मेरो चाहिँ क्यामेरा अफ थियो कि त्यहाँनिर ठ्याक्कै,
अँ हो, मैले त झन्डै उडाइदिएँ नि त्यहाँ, मैले त छुयो लेगाडौँ भन्ने सोच भएको थियो,
मैले पनि छुयो भनेर सोचेको थिएँ।
लत्तै छलाइदिएँ नि त मैले त उड्यो भन्ठानेले। ठिक छ, केही छैन,
के भन्नु छ,
केही भन्नु छैन साथी, पिटाइ खायो अब त्यही हो साथी। अब यस्तो चाहिँ अलिक बढी नै भयो केटा हो है। अब जेसुकै भए पनि अब हामीले सरी भन्दा पनि अब हिरो बनेर हात हाल्यो हामीलाई होइन, तर
डन रहेछ नि त, डन रहेछ नि त केटा हो।
डिओजी डन रहेछ, ठिक छ, केही छैन। हामी अहिले सानै छौँ, बालक छौँ, भगवान्ले हामीलाई पनि ठुलो बनाउला, त्यतिखेर हाम्रो नि हुन्छ नि त, के के हो त्यतिखेर त त्यसको मरिसक्छ होला तर है।
ल यार धेरै कुरा नगरौँ, अब नराम्रो कुरो कमेन्ट नगर्नु होला, अब भिडियो राम्रोसँग हेर्नु होला अनि कमेन्ट गर्नु होला, त्यही हो।
त्यस्तो दुखिरहेको छ चाक साथीको
म त कस्तो चाप दुख्यो क्या
हो
केटा हो। ल केटा हो, ल बाई बाई यार, पछि भेटौँला।
यस्तो हाने त भ्वाक भ्वाक हाने हुन्छ साथी।
राइट गाइज है, म चाहिँ अहिले घर आइसकेँ। अघि चाहिँ उता काठमाडौँ थिएँ, अहिले उताबाट उहाँ गयो, त्यसपछि साथीलाई पुऱ्याइदिएँ उतासम्म, कहाँ भने उता माकलबारीसम्म साथीलाई छोडिदिएँ। त्यसपछि म चाहिँ फर्किएँ है। उता सामान लिन जानुपर्ने थियो, आज उता घुमेर आज एक्टिभा चलाउने, एक्टिभा है के अरे त्यो चार पाङ्ग्रे बाइक, खासमा त्यो चलाउने भनेर गएको, चलाउनु मन लागिरहेको थियो मलाई। अनि त्यहाँ गएको थियो, बाटोमा त्यस्तो भयो लफडा। फेरि हाम्रो गल्ती पनि केही छैन है, हजुरहरूले त्यहाँ भिडियो नै हेर्नुभयो होला सायद। ऊ आफै रङ साइड आएको छ अनि पुरै अब, तर मा कसम फर्स्ट टाइम मैले पिँढे खाएको होला, म चुप लाएर बसेको भने फर्स्ट टाइम होला क्या होइन। अब ठिकै छ, क्यामेरा पनि त्यत्तिकै अनै रहेछ, के भन्ने यार। अब त्यहाँबाट घुमेर अनि टेकु गएर सामानहरू लिएर आउँछु भनेको थियो, सामान पनि केही ल्याएन, मुडै अफ भयो क्या। त्यसपछि आधी बाटो उता पुगेपछि त मुडै अफ भयो क्या। अनि सामान ल्याउँदैन, अब म फर्किन्छु भनेर म चाहिँ फर्किदिएको है, नभए सामानहरू ल्याउनु पर्ने थियो। के को भयो भयो केटा हो, मेरो हेलमेटको भाइजर गएछ, चाक दुखिरहेको छ केटा हो। चाकमा त्यो दाजुले दह्रो किक हान्नुभयो है, ठिक छ, मिठो मिठो किक चाहिँ मिठो हान्नुभयो, अरू भन्ने त्यस्तो हो, चाक दुखिरहेछ, अलिक बिस्तारो हान्नुभयो हुन्थ्यो है। अब हाम्रो गल्ती थिएन, गल्ती नभए पनि पिट्नुभयो, ठिकै छ, केही छैन, खुसी छु, पिँढे खाएर पनि खुसी नै छु म है। अब कस्तो तर पछि आएर चाहिँ कस्तो रिग्रेट लाएर आयो क्या, तर फर्स्ट टाइम हो यार यस्तो तर यो के भन्नु होइन, सहेर बसेको हो क्या हामी धेरै, दुवैजना सहेर बसेको हो क्या, चुप लाएर बसेको, हामी सहेर बसेको हो क्या। त्यो हाम्रो ठाउँमा अरू हो भने कोही पनि सहँदैन थियो क्या। यस्तो रिस त उठिरहेको थियो होइन, तर पनि एकचोटि हात फर्केन क्या। एकचोटि झनक्क रिस उठ्यो साथीलाई, पहिल्यै सुरुमा पाट्ट हानेपछि म झनक्क रिस उठ्यो, कसलाई हात हाल्यो अरे भनेर म झनक्क झन्केर चाहिँ गएँ। त्यसपछिबाट फेरि हात उठेन क्या। तर आज के भएको भएको कि म होइन, पहिला पहिला नि होइन, अब कहिलेकाहीँ यस्तो झगडा पर्छ नि होइन, झगडामा परेको छु होइन, तर यस्तो चाहिँ भएको थिएन कि। आज लास्ट टाइम म पुरै ब्ल्याङ्क भइरहेको थिएँ कि म के भइरहेको थिएँ भएर म साइको भएर बसिरहेको थिएँ क्या।
है। म एकचोटि नै हात उठेन, केही भन्ने मुखमा केही जवाफै छैन क्या। के भइरहेको थियो के भइरहेको थियो मलाई के भन्ने यार। फेरि केटाहरूले दुईजना भएर एकजनाले पिटेर पठायो भनेर कमेन्ट गर्ला केटा हो, त्यस्तो होइन है। अब के भयो भयो है, त्यस्तो झगडा गर्ने उता होइन होइन, त्यस्तो झगडा गर्न खोजेको होइन। त्यो दाइ आफै रङ साइड आएको हो, उसैले उल्टो पिट्नु भयो है। ठिकै छ, केही छैन। त्यो दाइले भनेको थियो होइन, अब भिडियो सिडियो हालिस् भने यताउता दिएको थियो होइन, हामी पनि हेर्छु कसले के गर्दो रहेछ, हामी पनि हेरौँला होइन। पुरा केस सेस पऱ्यो भने चौकी जानु पऱ्यो भने डराउनेवाला छैन होइन। भिडियो चाहिँ हालिदिन्छु, मलाई मतलब छैन। जेसुकै चौकी जानु पऱ्यो भने गइदिन्छु होइन, मलाई मतलब छैन, म भिडियो चाहिँ हालिदिन्छु है। किनकि हाम्रो गल्ती छैन, गल्तीमा बिना गल्ती हामीलाई यस्तो गरेको छ होइन। त्यो ठाउँमा सायद त्यो दाइ अब त्यतैको लोकल थियो होला होइन। अब हो तपाईँ डन हुनुहुँदो रहेछ त्यहाँको होइन। ठिकै छ, आफ्नो ठाउँ भनेर ठुलो कुरो गरे होला होइन। हाम्रो ठाउँमा नि आएपछि देखाउँछ हामी, हाम्रो ठाउँमा नि आओस् न होइन, कुनै दिन हाम्रो पनि देखाउनेछौँ। ठिकै छ केटा, अब कोहीसँग झगडा गरेर रिसिभ गरेर केही हुनेवाला पनि छैन है। यस्तै यस्तै नै भयो। भर्खर घर आएको, यहाँ बसिरहेको छु टक्क छतमा छु, लुगा पनि खोलेको छैन, यत्तिकै छ, लुगा पनि खोलेको छैन, केही खोलेको छैन, यत्तिकै बसिरहेको छु केटा। मुडै अफ भयो क्या यत्तिकै, सामान लिन जानु सामान नि ल्याएन। भिडियो त हाल्छु हाल्छु है, तर पिटे खाइयो, घोर बिला हुन्छ। बिला भयो भने केही छैन, भिडियो हालिदिन्छु म है। जे पर्छ पर्छ, मलाई मतलब छैन। किनकि लाइफमा फर्स्ट टाइम मैले यस्तो सहेर बसेँ कि पिटे खाइएँ होइन। अहिलेसम्म मलाई एक शब्द कसैले छिरिक्क भनेको र म झनक्क हुने, मेरो हात उठिहाल्ने होइन। आज मलाई के भयो साइको भने साथी पनि त्यस्तै, साथी पनि चुपचाप ल हामी त उल्टो सरी नै भनिरहेको थियो आज होइन। ल हाम्रै गल्ती छ सरी भनेर भनेको, तर पनि त्यत्रो सरी भन्दा भन्दा पनि यो दाइले उ गऱ्यो होइन। ल ठिकै छ, केही छैन, ल बाई बाई।